हाराहारी 11 नगरपालिका 60वटा वडाहरूमा हामी काम गर्छौँ र झन्डै हामी 500 भन्दा बढी मान्छे हाम्रो संस्था मार्फत परिचालित हुनुहुन्छ। आज हामीले यो प्राज्ञ टोलमा जुन सरसफाइ अभियान गऱ्यौँ र सरसफाइ कार्यक्रम गऱ्यौँ र यो टोलले जुन जमर्को गरेको छ यो अत्यन्तै सराहनीय काम छ। आज उपत्यकामा मात्र होइन, उपत्यकामा बागमतीबाट सुरु भएको अभियान आज बागमती, विष्णुमती, रुद्रमती, हनुमन्ते लगायतका मनोहरा लगायतका अभियानहरू जुन खोला सफाइको अभियानहरू छन् र त्यसै गरी आज हामीले यो खसाङ खसुङ खोला खहरे पनि यो खास गरी मनोहरामा गएर मिसिँदो रहेछ, यो अन्तिममा गएर बागमतीमै मिसिने हो। यो पनि सफाइ अभियान सुरु गर्ने भयौँ र हामी बोली र व्यवहारमा हामीले एउटै कुरो लानुपर्ने हुन्छ। आज हामीले जे कुरा गर्छौँ त्यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ। हामी अघि एउटा यहाँ फोहोर मैला व्यवस्थापनमा सेग्रिगेसनको कुरा गऱ्यौँ, छुट्यायौँ पनि, त्यो खास गरी यहाँ देखाएको मात्रै हो। अब घर घरबाट, किचन किचनबाट, अझ हामी घर पनि भन्दैनौँ, अझ किचन किचनबाट, किनभने एउटा घरमा 4-5वटा किचन पनि हुन सक्छन् र प्रत्येक किचनबाट, किनभने यो चाहिँ अहिले हामीले कुरा गऱ्यौँ, अब यो गऱ्यौँ त्यो गऱ्यौँ, सफ्टवेयर कुराहरू गऱ्यौँ, तर हारमा खास गरी हामी जो भान्सामा रहन्छौँ उहाँहरूले त्यो फोहोर चाहिँ अहिले हामी एकातिर कुहिने फोहोर अर्कोतिर नकुहिने फोहोर राख्छौँ। अनि त्यो कुहिने फोहोरलाई हामी के गर्छौँ त, अघि नै भनिहाल्नु भयो, हाराहारी 80 किलोमिटर पर लगेर फोहोर फाल्नुपर्छ, त्यहाँ पनि समस्या छ। हाराहारी उपत्यकामा फोहोर चाहिँ 1500-1600 प्रतिदिन फोहोर उत्पादन हुन्छ। त्यो फोहोर जाने जम्मा जम्मै ठाउँ त्यहीँ छ, अन्त काहीँ पनि छैन। भने अब के गर्ने त हामीले, हाम्रो फोहोर के गर्ने? यहाँहरूले सुनिहाल्नुभयो, अस्ति एकपल्ट हाराहारी 10 दिन जति फोहोर सिंहदरबारको उठेन। यदि मानिलिउँ त्यो फोहोर हाम्रो नगरपालिकाभित्र वा हाम्रो घरको उठेन भने के हुन्छ होला? हो, त्यही यसैलाई समाधान गर्नको लागि यो अर्ग्यानिक फोहोर जो कुहिने फोहोर छ त्यसलाई कम्तीमा कम्पोस्ट गर्ने। अब अरू हामी जाउँ वेस्ट टु इनर्जीतिर अहिले छोडिदिउँ, ग्यास बिजुली छोडिदिउँ, कम्तीमा हामीले के अरे चाहिँ त्यसलाई कम्पोस्ट गरौँ र कुहिने फोहोरलाई आफै प्रयोग गरौँ। नकुहिने फोहोर जो हामीलाई काम लाग्दैन त्यो फोहोर मात्रै हामीले चाहिँ हाम्रो संस्था मार्फत यहाँहरूले दिनुभयो भने हामीलाई फोहोर पनि कम, यहाँहरूले तिर्ने शुल्क पनि कम गर्ने हाम्रो उद्देश्य हो। किनभने यसमा वास्तवमा साह्रै ठुलो समस्या छ। अहिले यहाँ डस्टबिन आयो, हामी यो डस्टबिन अब कसैको आश गर्ने होइन, हामी अहिले के भन्छौँ, अभियान गरिरहेका छौँ, डस्टबिन आफै किन्ने, आफै फोहोर छुट्याउने र लान चाहिँ व्यवस्थित गरेर लाने भन्ने कुरा छ। जुन अहिले यो हरियो डस्टबिन आएको छ, यो अब हामी कहाँ प्रयोग गर्दैछौँ? किनभने यो उठाउने क्रेन आउँदैन। हाम्रा मान्छेहरू जो फोहोरमा काम गर्ने साथीहरू आउनुहुन्छ, यदि यो यसमा कुहिने फोहोर हाल्यो भने यो डस्टबिन उचाल्न सकेर गाडीमा हाल्न सकिँदैन। यो व्यवहारिक कुरा हो। यहाँ क्रेन त आउँदैन। यो डस्टबिन प्रतिष्ठानतिर राखेर नकुहिने फोहोर हाल्यो भने त्यही पनि दुईजनाले पानीभित्र पसेन भने मात्रै गाडीमा हाल्न सकिन्छ। हामीले यी कुरालाई बहुत ख्याल गर्नुपर्छ। यो हरियो सबै डस्टबिन, हरियोमा चाहिँ हामी कुहिने फोहोर हाल्छौँ। यदि हामीसँग सल्लाह भएर यो डस्टबिन आएको भए हामी यस्तो खालको डस्टबिन दिने सिफारिस गर्ने थिएनौँ, किनभने व्यवहारिक कुरो अत्यन्तै कठिन भएको कारणले गर्दा र फोहोर मैला व्यवस्थापनको नेपालमै, फेरि हाम्रो उपत्यकामा मात्र होइन कि नेपालमै समस्या छ। हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर भिजिट जान्छौँ, जहाँ सहरी बस्ती छ त्यहाँ फोहोर मैलाको समस्या छ, त्यो प्रत्यक्ष देखिने समस्या छ। त्यसले गर्दा यो समस्यामा हामी राज्य नै चिन्तित छ। यहाँहरू हामी जो उत्पादन गर्छौँ त्यो उत्पादन गर्ने मान्छेहरूले पनि यसमा चाहिँ सचेत रहनु पर्ला। यहाँ एउटा हाम्रो नेप्सेम्याक भक्तपुर शाखाले एउटा यहाँ रेकर्ड उतारेको रहेछ। हामी जम्मा यो टोलमा हामी 11वटा, यो बस्तीमा 11वटा टोल सुधार समिति रहेछन्। यसमा 853 घरहरू हुँदो रहेछ। त्यसमा हामी 1664 किचन छन्। घर 853, किचन 1664। र यसो गर्दा हामी यसमा बसोबास गर्ने मान्छे पनि 4238जना छौँ। भनेपछि अब हामीले यो किचनमा किन प्रत्येक मान्छेले चाहिँ फोहोर छुट्याउनु पर्ने भएकोले प्रत्येक किचनबाट फोहोर छुट्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यस कारणले गर्दा यो संस्कृतिसँग, संस्कारसँग, सभ्यतासँग जोडिएको हुनाले आज हामी हेरिराख्यौँ, त्यहाँ हामीले सफाइ गऱ्यौँ, हिजो त्यति अभियान गऱ्यौँ, बोर्ड टाँग्यौँ र पनि फेरि के अरे बेलुका वा बिहान फोहोर आयो त्यहाँ। हामीलाई त्यहाँ वास्तवमा उठाउन साह्रै अप्ठ्यारो थियो। त्यस्तो कुरा दिनैपछि उठाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो घरबाटै हामीले व्यवस्थापन गर्न सक्यौँ भने मात्र यसको चाहिँ हामीले चाहेको सफाइ हुन्छ। हाम्रो सुरेन्द्र सरले भनिसक्नुभयो, त्यो अब हाम्रो एसडिजी प्रोग्राम अन्तर्गत त्यो लक्ष्य अन्तर्गत 2030 सम्ममा पूर्ण सरसफाइ हुनुपर्छ, हाम्रा ती इन्डिकेटर पुरा हुनुपर्छ। यदि हामीले त्यो एक्सनमा गएनौँ, त्यो कार्यक्रम गर्ने भने त्यो पुरा हुन सक्दैन। त्यसले गर्दा चाँगुनारायणले जस्तै अरू नगरपालिकाहरूले पनि यो कामहरू गर्न सक्यो भने हामी पुनः सरसफाइतिर जान सक्छौँ। हाम्रो जीवन स्वस्थ सफा हुन्छ। र यहाँ विभिन्न कुराहरू आएका छन्, समयको पाबन्दीले गर्दा धेरै कुरा राख्न सकिएन। यति भन्दै सम्पूर्ण जुन यो प्रागेट टोल छ, जुन यो जमर्को गरेको छ, यो अत्यन्तै सराहनीय छ। यस्ता टोल अब अरू थप्दै थप्दै हामी जहाँ जानुपर्छ र हाम्रा टोल, हाम्रा बस्तीहरू सफा सुन्दर हराभरा बनाउने, सही ठाउँमा सही व्यवस्थापन गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले चाहेको सहर निर्माण हुन्छ। हवस्, यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।